कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। शङ्कास्पद चिजवस्तुहरू छुने बित्तिकै साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ। अनावश्यक घर बाहिर निस्कने अनि जमघट बनाउने काम नगरौँ। सफा सुग्घरमा विशेष ध्यान दिउँ, मास्कको प्रयोग गरौँ। कोरोना भाइरसको औषधि पत्ता नलागिरहेको अवस्थामा सबैभन्दा यसबाट बच्ने उपाय भनेको हामी सचेत र सुरक्षित रहनु नै हो, यति हामीले बुझौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्णमा जय श्री हरि, जय श्री राधे अर्पण गर्न चाहन्छु। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि म टीका पौडेल हजुरहरूका समक्षमा आजको राशिफल लिएर उपस्थित भइसकेको छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। हाम्रा प्रस्तुतिहरू पहिलोपल्ट हेर्दै हुनुहुन्छ, राम्रो लाग्दैछ हजुरहरूलाई र फेरि पनि राशिफल हेर्न हजुरहरू रुचाउनुहुन्छ भने अवश्य पनि च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। आउनुहोस्, राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व आजको तिथि मिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल चैत्र महिनाको 27 गते बिहिबार, तदनुसार इसावी सन् 2020 अप्रिल महिनाको 9 तारिक प्रमादी नाम संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र शुक्ल परिवार तिथि आज प्रातःको 6:29 सम्म, त्यस पछाडि द्वितीया। स्वाति नक्षत्र आज मध्यरात्रिपछि 3:43 सम्म, त्यस पछाडि विशाखा। हर्षण योग आज दिवा 12:32 सम्म, त्यस पछाडि वज्र योग रहनेछ। सुरुमा कौलवकरण आज प्रातः 6:29 सम्म, त्यस पछाडि तैतिलकरण रहनेछ। तुला राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, बृहस्पति मकर राशिमा रहनेछ। आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बारसोल दक्षिण दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:48 हुनेछ भने सूर्यास्त बेलुकाको 6:25 हुनेछ। आजका व्रत पर्वहरूमा भक्तपुरमा भैरव भद्रकाली रथयात्रा, विशाल नगरमा वैष्णवी देवी यात्रा, सौरमानले आनन्द नाम संवत्सर प्रवेश हुने दिन रहेको छ भने ललितपुरमा मत्स्येन्द्रनाथ स्नान बुङहन्नव रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:40 देखि दिउँसोको 3:14 सम्म काल दक्षिण दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 7:24 देखि बिहानको 10:32 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा कार्यव्यस्तताका कारणले गर्दा नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि दही हजुरहरूले खान सक्नुहुन्छ। केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिएको छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। शुभ बेला बिहानको 5:48 देखि बिहानको 7:24 सम्म, चरलाभ अमृत बेला बिहानको 10:32 देखि दिउँसोको 3:14 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। तुला राशिमा चन्द्रमा लग्नमा, चन्द्रमादेखि तृतीय भावमा धनु राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा बृहस्पति शनि र मङ्गल, चन्द्रमादेखि षष्ठ भावमा मीन राशिमा सूर्य र बुध, चन्द्रमादेखि अष्टम भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि नवम भावमा मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहे तापनि मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ। लाभ अलाभ बराबर हुन सक्दछ भने आज तपाईले शुभ र अशुभ दुवै समाचारहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा आफू लगनशील भएर खट्न नसकिएला। कृषि क्षेत्रमा रहनेहरूका लागि सामान्य लाभदायक दिन मान्न सकिन्छ। आज आत्मसन्तोष मिल्नेछ। गरेका कामहरूमा चाहिँ आफू प्रसन्न हुन सक्ने दिन रहेको छ र जोस र जाँगरमा पनि वृद्धि हुन सक्ने दिन रहेको छ। कुनै पनि विवादित विषयहरूलाई हल गर्न सक्ने दिन रहेको छ, तर झैझगडाबाट आफू अलिकति टाढा रहेको राम्रो हुन्छ। तर्क शक्ति बढ्न सक्ने दिन पनि रहेको छ। आज आकस्मिक लाभ हुन सक्ने दिन पनि रहेको छ भने कहीँ कहीँ फजुल खर्चमा पनि अलिकति वृद्धि हुन सक्ने दिन पनि रहेको छ। विशेष आज प्रलोभन देखाउनेहरूबाट आफू बचेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। अरूको धेरै आफूले आश र धेरै भरोसा चाहिँ गर्नु त्यति राम्रो हुँदैन। आज आफ्नो दिमाग ख्याएर अगाडि बढ्नेहरूका लागि निकै नै लाभदायक समय मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि लाभदायक समय छ। आफ्ना नजिकका मित्रहरूबाट साथ, सहयोग र समर्थन प्राप्त गर्न सकिन्छ। आज कुनै पनि क्षेत्रहरूमा चाहिँ आफूले आफ्ना विचारहरू राख्दाखेरि तपाईँको विचार चाहिँ अरूले अनुसरण गरिदिन सक्ने दिन अथवा तपाईँको बोली अकाट्य हुन सक्ने दिन रहेको छ। शुभ चिन्तकहरूको सुझावलाई व्यवस्था पटक्कै नगर्नुहोला, नत्र दुःख पाइन सक्छ। आज धर्म कर्मप्रति अलिकति आस्था ज्यादा जाग्न सक्ने दिन पनि रहेको छ भने प्रेमी प्रेमिकाका लागि एकदमै लाभदायक समय मान्न सकिन्छ। भोग विलासितातर्फ अलिकति ज्यादा ध्यान आकर्षण बढ्न सक्ने दिन रहेको छ। सामाजिक काम गर्नेहरूका लागि प्रशंसा प्राप्ति हुन सक्ने दिन रहेको छ। इज्जत, मान र प्रतिष्ठा मिल्न सक्ने दिन रहेको छ। राजनीतिक क्षेत्रहरूमा रहनेहरूले वर्चस्व स्थापना गर्न सक्ने दिन रहेको छ भने आज अरूको मन जित्न सकिएला, आकर्षण शक्ति पनि बढ्न सक्छ। भोग विलासितातर्फ अलिकति ज्यादा ध्यान आकर्षण बढ्न सक्ने दिन पनि रहेको छ। पति पत्नी बीचमा आज भावनाहरू मिल्नेछन्, रायहरू मिल्न सक्ने दिन रहेको छ भने आज सन्तानहरू पनि आज्ञाकारी हुन सक्ने दिन चाहिँ रहेको छ। प्राय सबै क्षेत्रमा तपाईहरुका लागि सामान्य लाभदायक दिन मान्न सकिन्छ। अलिकति हेलचेक्र्याइँ गर्नेहरूका लागि र दुर्विचार राखेर अगाडि बढ्नेहरूका लागि भने आज हानिदायक दिन पनि हुन सक्छ, तर सद्विचारले अगाडि बढ्नेहरूका लागि लाभदायक दिन रहेको छ। शुभ अङ्क तपाईहरुका लागि 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्ट देवता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि तपाईहरुले ओम श्री लक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
टरस, वृष राशि,
वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज विशेष त भविष्यका लागि कुनै पनि कामहरूमा चाहिँ जग बसाउने मौका मिल्न सक्ने दिन रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था देखिन्छ। राजनीतिक प्रभाव पर्न सक्ने दिन हो आज तपाईहरुमा। शारीरिक स्फूर्तिपना आज बढ्न सक्ने दिन रहेको छ भने सामाजिक प्रभाव पनि आज निकै नै बलियो मान्न सकिन्छ। आज प्रशंसकहरू बढ्न सक्ने दिन रहेको छ तपाईहरुको र मातृधन र पैतृक सम्पत्तिको उपयोगबाट लाभ उठाउन सक्ने दिन रहेको छ। आज मातृपक्षसँग पनि तपाईका कुराहरू विचारहरू मिल्न सक्ने दिन रहेको छ भने आज पितृपक्षहरूसँग यानि कि पिता सरका व्यक्तिहरूसँग पनि तपाईका चाहिँ विचारहरू मिल्न सक्ने दिन रहेको छ। पशुधन र जमिनबाट सामान्य लाभ लिन सक्ने दिन रहेको छ। पशु चौपाया दोपाया आदिको चाहिँ तपाईले कुनै पनि बन्द व्यापार गर्दै हुनुहुन्छ भने त्यहाँ अलिकति ज्यादा खट्नुपर्ने दिन रहेको छ। तर पुराना कुराहरूलाई सम्झेर चाहिँ अलिकति ज्यादा चिन्तित बन्न सक्ने दिन पनि रहेको छ। पूर्ण हार खाने समय होइन, एकदम लगनशील भएर अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुन्छ। पठन पाठन आदिका क्षेत्रमा खट्नेहरूले सामान्य लाभ लिन सक्ने दिन र शैक्षिक क्षेत्रमा चाहिँ ज्यादा ध्यान आकर्षण बढाउन सक्ने दिन रहेको छ। नयाँ ज्ञान सिक्ने मौका आएको छ। घरमा रहेर पनि कुनै पनि नयाँ खोज अनुसन्धान गर्न चाहनेहरूका लागि राम्रो समय रहेको छ। कलम चलाउनेहरूका लागि राम्रो समय मान्न सकिन्छ आज। र श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ। तत्काल ठूलो फाइदा भने नहोला, तर पनि सानातिना फाइदाहरूका लागि नयाँ योजना बनाउन तपाईहरूले सक्नुहुन्छ। निर्णय क्षमतामा वृद्धि हुन सक्ने दिन रहेको छ। जान्ने बुझ्ने आदिको राय लिँदै आफ्नो काममा अगाडि बढ्नुहोला। अवश्य पनि सफलता आफ्नो हातमा आउँछ भन्ने खालको समय रहेको छ। तर हतार हतारमा कुनै पनि कामहरू गर्ने प्रयास नगर्नुहोला, सोचेर अगाडि बढ्नुहोला। आहार विहार रहन सहनमा आज तपाईले चाहिँ अवश्य पनि हेलचेक्र्याइँ नगर्नुहोला र स्वास्थ्य पनि तपाईहरूका लागि राम्रो हुन सक्ने दिन रहेको छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि घाटादायक दिन छैन। प्रेमी प्रेमिका आदिका लागि पनि राम्रो समय मान्न सकिन्छ भने वैवाहिक जीवन पनि सुखद रहन सक्ने दिन रहेको छ। आज गृहिणीहरूले पनि आज विशेष त घर परिवारका सदस्यहरूको चाहिँ साथ र सहयोग प्राप्त गर्न सक्ने दिन, जस प्राप्त गर्न सक्ने दिन रहेको छ। बेलैमा आफ्ना छिटपुट सानातिना कामहरूलाई समापन गरेर आराम लिन सक्ने दिन रहेको छ। तपाईहरुका लागि शुभ अङ्क 6 अङ्क रहनेछ भने राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। आजका लागि सहयोगी राशि कर्कट राशि, इष्टदेवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि तपाईहरुले ओम शिवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था देखिन्छ। कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले पूर्ण हेलचक्राइ भने गर्न हुँदैन। आज समुदायको हितमा राम्रो काम गर्न सक्ने समय रहेको छ र अलिकति आलोचकहरूबाट चाहिँ जोगिएर अगाडि बढ्नुपर्ने दिन पनि हो। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारीहरू हात पार्न सक्ने मौका मिल्न सक्दछ भने भौतिक सम्पत्ति आदिको उपयोग हुन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गले नयाँ ज्ञान सिक्न सक्ने दिन रहेको छ भने आज दिमागी तेज पनि बन्न सक्ने दिन रहेको छ। शारीरिक रूपमा आफू स्फूर्तिलो बन्न सक्ने दिन रहेको छ। घर परिवारमा चाहिँ केही नयाँ आशाका किरणहरू पलाउन सक्ने दिन पनि रहेको छ भने छोराछोरीको प्रगति देख्न पाउन सक्ने दिन पनि हो, यानि कि छोराछोरीबाट केही सुख र सन्तोष मिल्न सक्ने दिन मान्न सकिन्छ र आज आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुन सक्ने दिन पनि रहेको छ। कीर्तिमानी काम गर्ने समय आएको छ। प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। नजिकका मित्रहरूसँग पनि तपाईँका विचारहरू मिल्न सक्ने दिन रहेको छ। आज तपाईँका चाहिँ कुनै पनि निर्णयहरू अकाट्य हुन सक्ने दिन रहेको छ। आँटेका काम पनि सजिलै सम्पादन गर्न सक्ने समय हो। गृहिणीहरूले घरका सानातिना झन्झटिला कामहरूलाई बेलैमा समापन गर्न सक्ने दिन रहेको छ भने उद्योग तथा व्यापारबाट ठूलो फाइदा लिन नसके तापनि कृषि तथा दैनिक उपभोग्य चिजवस्तु आदिको खरिद बिक्री गर्नेहरूका लागि सामान्य लाभदायक दिन मान्न सकिन्छ। साथी सङ्गीहरूसँग आज तपाईँको केही हेलमेल सामान्य बन्न सक्ने दिन पनि रहेको छ। छिमेकीहरूसँग सामान्य हेलमेल बन्न सक्ने दिन पनि हो भने तर पूर्ण आज आफूले अलिकति हेलचेक्राइ गर्नु हुँदैन। आहार विहार र खानपानका क्षेत्रहरूमा त्यसमा हेलचेक्राइ गर्नाले स्वास्थ्य सम्बन्धी समस्याले सताउन चाहिँ सक्छ। आफू सजग रहनुपर्ने समय पनि रहेको छ। आज आर्जित धनहरूको दीर्घकालिक उपयोग गर्न सक्ने दिन पनि रहेको छ। पुरानो समस्यालाई सम्झेर अलिकति गोत्लिने दिन पनि रहेको छ भने आज विभिन्न अप्ठ्यारा र चुनौतीपूर्ण कामहरूलाई चाहिँ कुनै पनि उपायले तपाईहरुले ठेगाना लगाउन सक्ने दिन पनि रहेको छ। भाइ बहिनी आदिबाट पनि केही खुसी तपाईलाई मिल्न सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा पनि केही सुख र सन्तोष प्राप्त हुन सक्छ। प्रेममा सफलता मिल्न सक्ने दिन रहेको छ भने आज दाम्पत्य जीवन पनि सुखमय रहन सक्ने दिन रहेको छ। तपाईहरुका लागि शुभ अङ्क आज 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह रहनेछ भने शुभ रङ निलो रङ रहनेछ। आजको शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ भने इष्ट देवता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सरस्वती नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज अलिकति आफूले थालेका कामहरू अड्कन सक्ने र बनिसकेका कामहरू पनि बिग्रन सक्ने दिन रहेको छ। सिद्धम च कार्यमपि यत्र सदा विनष्टम भनिन्छ। सिद्ध हुन आँटेका कामहरू बिग्रँदाखेरि ज्यादा खिन्नता बोध बढ्न सक्ने दिन पनि रहेको छ। दिमागी तेज ओज घट्न सक्ने समय रहेको छ। सोच्न सक्ने क्षमतामा ह्रास आउन सक्छ र नकारात्मक सोच विचारहरूले चाहिँ अलिकति डेरा जमाउनाले आफूले दुःख पाइन्छ कि भन्ने खालको समय पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो घरमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था छ। चतुर्थ भावमा चन्द्रमा रहँदा अवश्य पनि सचेत भई काम गर्नुपर्ने हुन्छ र स्वास्थ्यमा पनि अलिकति आहार विहारमा ध्यान नदिँदाखेरि भाग कमजोरी पो आफूले अनुभव गर्नुपर्छ कि भन्ने खालको समय पनि रहेको छ। त्यसैले स्वास्थ्यमा अलिकति आफूले ध्यान दिनुपर्ने दिन रहेको छ। काम धन्दा र जिम्मेवारीहरूमा अलिकति कमी आउन सक्दछ। बाध्यतापूर्ण काममा समय बित्न सक्ने दिन रहेको छ र गर्नु नपर्ने काममा चाहिँ आफू अगाडि बढ्न सकिन्छ कि भन्ने खालको समय रहेको छ। आज नयाँ कामको थालनी तपाईँका लागि राम्रो हुँदैन, तर पुरानै कामहरूमा चाहिँ आफू खटिराख्नु भएको छ भने सामान्य लाभ लिन सकिन्छ। नचाहँदा नचाहँदै पनि आज खर्चका मात्राहरूमा वृद्धि हुन सक्ने दिन पनि रहेको छ र चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरूको प्रयोग गर्न नपाउँदा ज्यादा खिन्नता बोध बढ्न सक्ने दिन पनि रहेको छ। आज विशेषतः राजनीतिक क्षेत्रमा रहनेहरूले नकारात्मक टीका टिप्पणीहरू भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसैले कुनै पनि निर्णय गर्नु अघि विचार र विमर्श गर्नुपर्ने दिन रहेको छ र अग्रज व्यक्तिहरूको सल्लाह र सुझावलाई शिरोधार्य गर्नुपर्ने दिन रहेको छ। आज घरका कुनै पनि कामहरू गर्दा अथवा काहीँ तपाईँले लेनदेन गर्दाखेरि पनि घरमा चाहिँ सरसल्लाह गर्नुपर्ने समय रहेको छ। विशेष आज श्रमको राम्रो मूल्याङ्कन पाइँदैन कि भन्ने खालको समय पनि रहेको छ। आशा देखाउनेहरूले धोका दिन सक्ने समय हो भने आज आयभन्दा व्ययका मात्राहरूमा वृद्धि हुन सक्ने दिन रहेको छ। होसियारीका साथ काम लिनुपर्ने समय रहेको छ। सेवामूलक कामबाट चाहिँ सामान्य लाभ पनि मिल्न सक्दछ अथवा परोपकारी काम गर्न चाहनेहरूका लागि सामान्य लाभ चाहिँ मिल्न सक्दछ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सामान्य लाभदायक समय हो, तर पूर्ण आफूले हेरचाह चाहिँ गर्नु हुँदैन। आफ्ना नजिकका इष्टमित्रहरूसँग अलिकति केही तपाईँका विचारहरू मिल्न चाहिँ सक्छ, तर स्वदेशमा हुनुहुन्छ भने आफ्ना नजिकका मित्रहरू पनि टाढिन सक्ने सम्भावना रहन्छ। प्रेममा अलिकति खटपटापन आउला। आजका लागि शुभ अङ्क 4 अङ्क रहनेछ। शुभ रङ पहेँलो रङ रहनेछ। राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 15% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा परोपकारी कामबाट लाभ लिन सक्ने दिन रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था छ। सामाजिक काम गर्नेहरूका लागि नाम दाम प्रतिष्ठा आर्जन गर्न सक्ने राम्रो दिन मान्न सकिन्छ र रोकिएका कुनै पनि कामहरूलाई सुरु गर्ने वातावरण मिल्न सक्ने दिन रहेको छ भने आज टाढिएका मित्रजनहरू पनि नजिकिन सक्ने अथवा आफ्ना विचारहरू चाहिँ मिल्न सक्ने सम्भावना रहेको छ। पारिवारिक असमझदारीहरूले कामहरू बनिरहेका थिएनन् भने आज ती कठिनाईहरू हट्न सक्ने दिन रहेको छ। दाजुभाइसँगका विवादित विषयहरू पनि हल हुन सक्ने दिन रहेको छ। दाजुभाइ इष्टमित्रहरूसँग राम्रो तपाईको चाहिँ तालमेल मिल्न सक्ने दिन रहेको छ। आज सहयोगीहरूले अप्रत्याशित ढङ्गले साथ र सहयोग दिन सक्ने दिन पनि रहेको छ भने आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनका लागि उपयोग गर्न सक्ने समय रहेको छ। पुराना समस्या र कठिनाईहरूलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गर्न सक्ने दिन रहेको छ। अलिकति पुराना केही केही कमी कमजोरीहरूलाई सुधार गर्न सक्ने दिन पनि हो र पुराना कठिनाईहरूलाई सम्झेर अलिकति घोत्लिन मन लाग्छ कि वा चिन्तित पो भइन्छ कि भन्ने खालको समय पनि रहेको छ। चिन्ता, डर र त्रासहरूलाई हटाउन सक्ने दिन रहेको छ। मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला, राम्रो समय रहेको छ। दिमागी तेज ओजमा पनि वृद्धि हुनेछ। सोच्न सक्ने क्षमतामा वृद्धि हुनेछ। निर्णय क्षमतामा वृद्धि हुन सक्ने दिन रहेको छ भने प्राज्ञिक क्षमता पनि बढ्न सक्ने दिन रहेको छ। बौद्धिक प्रतिस्पर्धामा जित हुन सक्छ। घरायसी कुनै पनि क्रियाकलापहरूमा अथवा खेलहरूमा रमाउन सक्ने दिन पनि रहेको छ। हक र अधिकारको संरक्षणको कुनै पनि प्रयासहरू हुन सक्ने दिन रहेको छ। धैर्य एवं लगनशीलताले फाइदा अवश्य पनि दिलाउन सक्छ भने कृषि कर्ममा लाग्नेहरूले सामान्य लाभ लिन सक्ने दिन रहेको छ। भाग्यमा बढोत्तरीको महसुस हुन सक्दछ भने अग्रज व्यक्तिहरूबाट आशीर्वाद ग्रहण गर्न सक्ने दिन पनि हो। अग्रज व्यक्तिहरूको सेवा शुश्रूषा गर्नु पर्ने पनि हुन सक्छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने रोकिएका कामहरूलाई पुनः आरम्भ गर्दा लाभ मिल्न सक्छ। परिवारजनका आकांक्षा पनि पूरा गर्न सक्ने दिन रहेको छ भने प्रेममा राम्रो सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा पनि हानिदायक दिन मान्न चाहिँ सकिँदैन भने आहार विहार रहन सहनमा अलिकति ख्याल पुर्याउनु होला। त्यो भए स्वास्थ्य क्षेत्र पनि तपाईँका लागि राम्रो मान्न सकिन्छ। पति पत्नी बीचमा चाहिँ राम्रो भावनाहरू मिल्न सक्ने दिन रहेको छ। सकारात्मक सोचको उदय हुन सक्ने दिन रहेको छ। विशेष लाभदायक दिन मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ। शुभ रङ निलो रङ रहनेछ।
आजको भने शुभ दिशा पश्चिम। आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्टदेवता आदित्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 70% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ। तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था हो। धन भावमा चन्द्रमाको उपस्थिति देखिन्छ। त्यसैले आज अलिकति धन अभावले पिरोल्न सक्ने दिन रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा आफू खट्न नसकिएला। सोचेको कामहरू बनाउनका लागि ज्यादा मेहनत र दौडधुप गर्नुपर्ने समय रहेको छ। अनायासै खर्चका मात्राहरूमा वृद्धि हुन सक्ने समय रहेको छ। बोली वचनमा विशेषतः आज हेलचेक्राइँ आफूले गर्नु हुँदैन, नत्र आफ्ना कामहरू बिग्रन सक्ने सम्भावना अधिक प्रबल रहन्छ। गीत सङ्गीत आदिका क्षेत्रमा लाग्नेहरूका लागि सामान्य सुख र सन्तोषप्रद दिन मान्न सकिन्छ र आज रुपैयाँ पैसा कमाउनेहरूका लागि भने त्यति लाभदायक दिन मान्न सकिँदैन। भौतिक सम्पत्ति आदिको राम्रो परिचालन गर्न नसकिएला भने आज स्वादिष्ट भोजन ग्रहणका लागि मन लालायित हुन सक्ने दिन पनि रहेको छ। अनि वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि त्यति लाभदायक दिन चाहिँ होइन। विभिन्न फाइदाका लागि चालिएका कदमहरू निरर्थक हुन सक्ने दिन रहेको छ। जति बेला पनि मनमा डर र त्रासले निवास गर्न सक्ने दिन रहेको छ। मानसिक तनाव र चिन्ताले आज अलिकति आफू शिथिल हुन सक्ने दिन पनि रहेको छ। आहार विहारमा विशेष ध्यान दिनुहोला, नत्र स्वास्थ्य सम्बन्धी समस्या नआउला भन्न सकिँदैन। मनको निराशा भाव र आत्मबलको कमीले गर्नै पर्ने काममा पनि बाधा पुग्न सक्ने सम्भावना रहेको छ र गरिरहेका कामहरूमा पनि त्रुटि ज्यादा देखा पर्न सक्ने कामहरूलाई दोहोर्याउनु पर्ने परिस्थितिहरू आउन सक्दछ। विशेष आज सन्तानका क्षेत्रबाट पनि आफूलाई अलिकति केही हानि हुन्छ कि वा आफ्नो चाहिँ घर परिवारका सदस्यहरूसँग चाहिँ विचारहरू मिल्दैन कि भन्ने खालको समय पनि रहेको छ। आज कसैलाई निर्णय दिँदाखेरि सोचेर निर्णय दिनुहोला, नत्र आफू पछुताउनु पर्ने अवस्थाहरू आउन सक्छ। कुटुम्बसँगको सम्बन्धमा पनि चिसोपन आउन सक्ने दिन रहेको छ। त्यसैले चाहेको ठाउँमा स्थानान्तरण हुनबाट पनि आफू बचिन्छ कि भन्ने खालको समय रहेको छ र खिन्नता ज्यादा बढ्न सक्ने दिन हो आज। माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि त्यति लाभदायक दिन छैन। आज मनमुटावका स्थितिहरू रहन सक्छ र गृहिणीहरूले पनि अपजस प्राप्त गर्न सक्ने दिन रहेको छ। विशेष हेलचेक्राइँ गर्नु हुँदैन, नत्र पति पत्नी बीचमा पनि केही खटपटका स्थितिहरू रहन सक्ने दिन रहेको छ। हेलचेक्राइँ पटक्कै नगर्नुहोला। तपाईहरूका लागि आज शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह रहनेछ। शुभ रङ हलुका पहेँलो रङ रहनेछ आजको भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशिलाई तपाईहरूले लिन सक्नुहुनेछ। इष्ट देवता कुल देवता। आज दिनको सुरुवातमा कुनै पनि काममा अगाडि बढ्नु अघि ओम कुल देवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा गर्दै भन्दै आइरहेका कामहरूबाट सामान्य लाभ लिन सक्ने दिन रहेको छ। श्रमको उचित मूल्याङ्कन होला। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। स्वराशि अन्न लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। नयाँ ज्ञान प्राप्त हुन सक्ने योग पनि रहेको छ भने नयाँ काममा भने आज हात नलगाएको राम्रो होला। नयाँ क्षेत्रमा धन लगानी गर्दै गर्दाखेरि अलिकति धेरै सोच्नुपर्ने समय रहेको छ। अग्रज व्यक्तिहरूको आशीर्वाद लिने प्रयास गर्नुहोला। विद्यार्थीवर्गले घरमै बसेर कुनै पनि नयाँ क्षेत्रमा चाहिँ कलमहरू चलाउन सक्ने दिन पनि रहेको छ भने नयाँ कुनै पनि खोज अनुसन्धानका क्षेत्रमा रहनेहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज आय आर्जन चाहिँ त्यति साह्रो ठुलो नभए तापनि पूर्ण आर्थिक रूपमा आफू कमजोर बन्ने स्थिति पनि होइन। अनि कृषि तथा पशुपालन आदिका क्षेत्रमा रहनेहरूका लागि राम्रो समय मान्न सकिन्छ। पितृधन आदिको उपयोगबाट विशेष फाइदा उठाउन सक्ने दिन पनि रहेको छ भने आहार विहारमा आज राम्रो तपाईको चाहिँ ध्यान रहन्छ र स्वास्थ्य पनि सबल बन्न सक्छ भन्ने खालको दिन रहेको छ। काममा उत्साह जाग्नेछ, शरीर स्फूर्तिलो हुनेछ भने रोकिएका कामहरू पनि बन्न सक्ने।
दिन रहेको छ। शत्रुपक्ष कमजोर रहनेछन्। द्वेष र ईर्ष्या गर्नेहरूले हार खान सक्ने दिन रहेको छ। विभिन्न चुनौतीहरू पन्साएर कामहरू बनाउन सक्ने दिन हो र सङ्घर्ष गरेर भए पनि आफ्ना अधिकारहरू चाहिँ हाता पार्न सक्ने दिन पनि रहेको छ। आज सकारात्मक सोच विचारहरू पनि तपाईमा आउन सक्ने दिन हो भने गरिब दिन दुखी आदिप्रति केही सहानुभूति रहन सक्ने दिन पनि रहेको छ। सामाजिक काम गर्नेहरूका लागि राम्रो समय हो। जनताबाट राम्रो समर्थक प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने राजनीतिक क्षेत्र पनि तपाईका लागि आज निकै नै राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय लाभदायक रहेको छ। साथीभाइ इष्टमित्रहरूसँग तपाईहरूको विचार मिल्न सक्ने दिन पनि रहेको छ भने घर परिवारबाट टाढा हुनुहुन्छ भने केही वार्तालापका स्थितिहरू पनि आज ज्यादा चाहिँ मान्न सकिन्छ। आज प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। पति पत्नी बीचका सम्बन्धहरू पनि तपाईहरूको आज चाहिँ एकदमै राम्रो र सबल बन्न सक्ने सम्भावना रहेको छ। पूर्ण हानिदायक समय चाहिँ होइन। तपाईहरू आफ्नो काममा खटिराख्नु भएको छ, लगनशील भएर लागिराख्नु भएको छ भने अवश्य पनि राम्रो सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउन सकिएला। आज हेलचेक्र्याइँ भने आफूले पटक्कै गर्न हुँदैन। शुभ अङ्क तपाईहरूका लागि 9 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ भने शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा आलस्यपनले सताउन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने धननाशः भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था देखिन्छ। गर्दै आइरहेका कामहरूमा ढिला सुस्ती हुन सक्ने दिन रहेको छ भने खर्चको मात्रामा पनि केही वृद्धि हुन्छ कि भन्ने खालको समय हो। मन आज अनियन्त्रित हुन सक्ने दिन रहेको छ। ज्यादा सोच विचारहरू आउन सक्ने, नकारात्मक सोच विचारहरू आउन सक्ने सम्भावना ज्यादा रहन्छ। सोच्ने कुराहरूभन्दा नसोच्ने कुराहरूमा चाहिँ आफू ज्यादा केन्द्रित हुन सक्ने दिन रहेको छ। उत्साह जागरमा आज कमी आउन सक्छ। विशेषतः आश्वासन दिएर झुक्क्याउनेहरूले पनि आफूलाई सताउन सक्ने दिन रहेको छ र परिश्रम गर्नेहरूले पनि आज पूर्ण परिश्रमको फल प्राप्त नगर्न सक्ने दिन रहेको छ। एउटा सानो कामलाई लिएर दिनभरि समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि भने सामान्य लाभदायक दिन मान्न सकिन्छ। सुख र सन्तोषको अनुभूति हुन सक्छ, तर अलिकति आफ्नै नजिकका मित्रहरूबाट भने आफू जोगिनुपर्ने समय पनि रहेको छ। बित्थामा अलिकति आश्वासन देखाउनेहरूले चाहिँ आफूलाई झुक्क्याउँछन् कि भन्ने खालको समय हो। लगानी र श्रमको उचित मूल्य नपाइन सक्छ भने आहार विहार आदिमा हेलचेक्र्याइँ गर्दा स्वास्थ्यमा केही कमी कमजोरी आउन सक्ने सम्भावना रहेको छ। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्ने सम्भावना ज्यादा रहन्छ। धारिला हात हतियार आदिको प्रयोग गर्दा विशेष सावधानी अपनाउनु पर्ने समय पनि रहेको छ। समयमा होसियार नबन्दाखेरि आफ्नै नजिकका मित्रहरू भए अनि आफ्ना छरछिमेकीहरू भए टाढिन सक्ने अवस्थाहरू पनि आउन सक्छ। आम्दानीका तुलनामा खर्चको मात्रा बढ्न सक्ने दिन हो। प्रयत्न गर्दा उपलब्धिहरू उठाउन मुस्किल पर्ने दिन रहेको छ। शुभचिन्तकहरूलाई व्यवस्था गर्दाखेरि अथवा उनीहरूको सल्लाह र सुझावलाई आफूले नमान्दाखेरि चाहिँ दुःख पाउन सक्ने दिन पनि रहेको छ। परिवारजनसँग भावनात्मक दूरी बन्न सक्ने दिन रहेको छ। सानातिना त्रुटिका कारणले गर्दा विवादमा फस्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहेको छ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको जगेर्ना गर्नुपर्ने, सुरक्षा गर्नुपर्ने दिन रहेको छ। प्रेमी प्रेमिका बीचमा पनि केही मनमुटावहरू नआउला भन्न सकिँदैन अनि पति पत्नी बीचमा पनि अलिकति केही खराबीपनहरू रहन्छ कि भन्ने खालको समय रहेको छ। सामाजिक काम गर्नेहरूले विशेष ध्यान दिनुपर्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा पनि आलोचनाको शिकार बन्नुपर्ने अवस्था हुन सक्छ। शत्रुहरू वृद्धि हुन सक्ने दिन रहेको छ। कुनै पनि नयाँ कामको थालनी आज नगरेको राम्रो होला। शुभ अङ्क तपाईहरुका लागि 4 अङ्क, राशि स्वामी तपाईहरुको मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 20% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने दिन रहेको छ। विद्यार्थीवर्गले घरमा रहेर पनि नयाँ खोज गर्न सक्ने दिन रहेको छ र नयाँ ज्ञान लिन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था देखिन्छ। रोकिएका कामहरू समेत बन्न सक्ने दिन रहेको छ भने नयाँ काम र जिम्मेवारीहरू हात पर्न सक्ने दिन रहेको छ। दाजुभाइ इष्टमित्रहरूसँगको सम्बन्ध राम्रो रहनेछ। अग्रज व्यक्तिहरूको सुझाव र सल्लाह मानेर अगाडि बढ्दा राम्रो सफलता प्राप्त गर्न सक्ने दिन पनि हो भने नयाँ नयाँ कामहरू गरेर चाहिँ तपाईँ आफूले चाहिँ आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने दिन पनि रहेको छ। तपाईको विचारको अनुसरण अरूले गर्न सक्ने दिन रहेको छ। कुनै पनि महत्त्वपूर्ण ठाउँमा चाहिँ तपाईका बोलीहरू बिक्न सक्ने दिन पनि रहेको छ भने धार्मिक कृत्यहरूमा चाहिँ अभिरुचि बढ्न सक्ने दिन पनि रहेको छ। आज सुरम्य र राम्रो क्रियाकलापहरूमा चाहिँ आफू खट्न सक्ने दिन पनि रहेको छ। सही सङ्गत आज तपाईको हुन सक्ने दिन रहेको छ भने धेरैले तपाईका विचारको तारिफ गर्न सक्ने दिन पनि रहेको छ। कीर्तिमानी काम सम्पादन हुन सक्छ। प्रतिष्ठा कमाउने बेला आएको छ भने आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। खनिज पदार्थको प्रयोग गर्न चाहनेहरूका लागि राम्रो समय हो आज भने बिछोडिएका मित्रहरू पनि नजिकिन सक्ने दिन रहेको छ। भौतिक सम्पत्ति आदिको जोहो हुन सक्ने दिन रहेको छ। मन परेका व्यक्तिहरूसँग चाहिँ आफ्ना मनका कुराहरू राख्न सक्ने दिन पनि रहेको छ। घर गृहस्थमा केही समस्याहरू थिए भने ती समस्याहरू हटाउनका लागि कुनै पनि उपायहरू निकाल्न सक्ने दिन रहेको छ। परिवारजनसँग असमझदारी बढ्दैन। आज विभिन्न काममा भएका विघ्न र बाधाहरूलाई पनि हटाउन सक्ने दिन हो भने महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ र मातृपक्षको केही साथ र सहयोग, सल्लाह, सुझाव आफूलाई मिल्छ कि भन्ने खालको समय पनि हो। मातृधनकै उपयोगबाट लाभ उठाउन सक्ने दिन पनि रहेको छ। पैतृक सम्पत्तिबाट पनि केही सफलता आफूले हासिल गर्न सक्ने दिन हो भने आज पिता सरहका व्यक्तिहरूसँग पनि तपाईँका केही विचारहरू मिल्न सक्ने दिन रहेको छ। प्रेमी प्रेमिकाका लागि एकदमै सफलता मिल्न सक्ने दिन रहेको छ भने घर गृहस्थमा रमाउन चाहने गृहिणीहरूका लागि पनि राम्रो समय छ। बेलैमा आफ्ना काम धन्दाहरूलाई समापन गर्न सक्ने दिन रहेको छ। घर आएपछि कुनै पनि खेलहरूमा रमाउन चाहनेहरूका लागि राम्रो समय छ। शारीरिक बौद्धिक प्रतिस्पर्धाहरूमा चाहिँ राम्रो सफलता प्राप्त गर्न सक्ने दिन पनि हो भने पति पत्नी बीचमा पनि सकारात्मक भावनाको उदय हुन सक्ने दिन रहेको छ। फजुल खर्चबाट बच्न सक्ने दिन हो। समग्रमा हेर्दाखेरि सबै क्षेत्रमा प्राय राम्रो समय छ। आहार विहारमा अलिकति हेलचेक्राइ नगर्नुहोला। स्वास्थ्य स्थिति राम्रो रहन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह, शुभ रङ कालो रङ रहनेछ आजको भने शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि यदि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज थोरै बोलेर र थोरै कर्म गरेर पनि राम्रो सफलता प्राप्त गर्न सक्ने दिन मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशौं भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। कर्मक्षेत्रे सुखम भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था देखिन्छ। आज अलिकति परिस्थितिमा केही असहजता चाहिँ बढ्न सक्छ, तर पनि आफ्नो लगनशीलताका कारणले गर्दा, मेहनतका कारणले गर्दा सफलता प्राप्त गरी छाडिन्छ भन्ने खालको समय चाहिँ रहेको छ। मनमा देखिएका विभिन्न नकारात्मक ती चिजहरू चाहिँ विकारहरू हटेर जान सक्ने दिन रहेको छ। चिन्ता, शङ्का, छटपटीहरू पनि आज हटेर जान सक्ने दिन रहेको छ। डर, भय र त्रासमा पनि कमी आउन सक्ने दिन रहेको छ। आहार विहारमा आज आफूले राम्रो ध्यान दिन सकिन्छ र स्वास्थ्य क्षेत्र पनि सबल हुन सक्छ भन्ने खालको समय हो। अग्रज व्यक्तिहरूको सेवा शुश्रूषामा समय दिनु राम्रो हुन्छ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु राम्रो हुन्छ भने कृषि कर्ममा लाग्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ र राम्रो फाइदा पनि हुन सक्दछ। घरेलु सानातिना कामहरू र विभिन्न समस्याहरूमा आफू अल्झिराख्नु पर्ने दिन चाहिँ होइन। विभिन्न समस्याहरूलाई सुल्झाउन सक्ने दिन रहेको छ भने स्वास्थ्य स्थिति तपाईँका लागि राम्रो भएका कारणले गर्दाखेरि पनि आफ्नो कामहरूमा चाहिँ अगाडि बढ्दाखेरि विभिन्न क्षेत्रमा चाहिँ लाभ हुन सक्ने दिन रहेको छ। दिमागमा चाहिँ सोच्न सक्ने क्षमतामा वृद्धि हुनेछ। कठिन र चुनौतीको सामना गर्नु परे तापनि नयाँ कामहरू चाहिँ हात लागि हुन सक्ने दिन रहेको छ। हिम्मत र साहसका साथ संयमी भई काम गर्दाखेरि अप्ठ्यारो परिस्थितिमा पनि केही केही कामहरू बन्दै जाने र अरूलाई प्रभावित बनाउन सक्ने दिन अनि अरूबाट फाइदा उठाउन सक्ने दिन पनि रहेको छ। कीर्तिमानी काम गर्ने समय आएको छ भने सामाजिक काम गर्नेहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज इज्जत प्रतिष्ठामा धब्बा लाग्ने छैन र शत्रुहरू कमजोर हुनेछन्, प्रशंसकहरू बढ्न सक्ने दिन रहेको छ। तपाईँका कुरा काट्नेहरूले हार खान सक्ने दिन रहेको छ। राजनीतिक क्षेत्रमा देखिएका नकारात्मक टीका टिप्पणीहरू पनि आज कमी हुन सक्ने दिन रहेको छ भने वैदेशिक क्षेत्रमा रहनेहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईँ कुनै पनि क्षेत्रमा चाहिँ कलम चलाइराख्नु भएको छ भने आज राम्रो समय हो। विद्यार्थीवर्गले पनि कुनै पनि नयाँ खोज अनुसन्धानका क्षेत्रमा लाभ लिन सक्ने दिन रहेको छ र गृहिणीहरूले पनि राम्रो सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज प्रेमी प्रेमिकाका लागि पनि लाभदायक समय मान्न सकिन्छ। पति पत्नी बीचमा देखिएका ती खटपटी र सानातिना समस्याहरूलाई पनि हल गर्न सक्ने दिन रहेको छ। दाजुभाइ इष्टमित्र आदिसँग भएका ती खराबीपनहरूलाई पनि हटाउन सक्ने दिन रहेको छ। तर्क वितर्क बहस आदिमा आफ्नो जित हुन सक्ने दिन रहेको छ। शारीरिक बौद्धिक कुनै पनि क्षेत्रहरूमा आफूले हार खाने समय चाहिँ होइन। शुभ अङ्क तपाईहरुका लागि आज 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ। कृष्ण पक्षको चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने समय चाहिँ हो, तर अलिकति ज्यादा हेलचेक्रैपना आफ्नो बढ्छ कि भन्ने खालको समय पनि रहेको छ। गरिराखेका कामहरूबाट सामान्य चाहिँ लाभ लिन सकिन्छ, तर नयाँ काममा भने आज हात लाउनु राम्रो हुँदैन। नयाँ क्षेत्रमा तपाईहरुले धन लगानी गर्दै गर्दाखेरि चाहिँ ती धनहरू चाहिँ डुब्न सक्ने अवस्थाहरू पनि रहन सक्छ। त्यसैले अग्रज व्यक्तिहरूको सल्लाह सुझाव र आशीर्वादलाई शिरोधार्य गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो होला। आफन्तसँग तपाईहरुको चाहिँ आज राम्रो मित्रता भाव रहन सक्ने दिन पनि रहेको छ। जीवनसाथीको साथले चाहिँ आफूलाई प्रसन्नता दिलाउन सक्ने दिन पनि हो भने सामाजिक काम गर्नेहरूका लागि राम्रो समय मान्न सकिन्छ। सामान्य हाँकेका ताकेका कामहरूमा सफलता प्राप्त हुन सक्ने दिन पनि हो। प्रतिष्ठा मिल्न सक्ने दिन पनि रहेको छ। तर आज आफ्नो अलिकति थोरै कमी कमजोरीहरू चाहिँ रहन्छन् कि भन्ने खालको समय रहेको छ। ती कमी कमजोरीहरूलाई चाहिँ आलोचकहरूले पक्रन सक्ने दिन पनि रहेको छ। त्यसैले आज आफूभित्र रहेका गोप्य कुराहरूलाई चाहिँ गोप्य नै राखेर अगाडि बढ्नु राम्रो हुन्छ। भाग्यले नसोचेको फाइदा पनि दिलाउन सक्छ र दिनको सुरुवातमा केही लाभदायक समाचारहरू सुन्न सकिएला, तर दिनको अन्त्यतिर अलिकति खिन्नता बोध बढ्ने खालका समाचारहरू पनि सुन्न सकिन्छ कि भन्ने खालको समय रहेको छ। भविष्यका लागि विशेष जग बसाउने मौका सामान्य मात्रै हो तपाईका लागि र बन्द व्यापार आदिका क्षेत्रहरूबाट धेरै ठुलो लाभको आशा चाहिँ आज पटक्कै नगरे हुन्छ। धार्मिक क्षेत्रहरूमा चाहिँ तपाईको सामान्य रुचि बढ्न सक्ने दिन पनि रहेको छ भने मङ्गलमय कृत्य सम्पादन गर्नका लागि मन लालाहित हुन सक्ने दिन पनि रहेको छ। आज रोकिएका कामहरू सामान्य बन्न सक्ने दिन हो भने नयाँ नयाँ विभिन्न जिम्मेवारीहरू हात पर्न सक्ने दिन पनि रहेको छ। तारिफ योग्य काम गर्न सक्ने दिन हो। तपाईको विचारले धेरैलाई प्रभावित बनाउन सक्ने दिन पनि रहेको छ। कीर्तिमानी काम सम्पादन हुन सक्ने दिन पनि हो भने विद्यार्थी वर्गका लागि सामान्य लाभदायक दिन मान्न सकिन्छ। आज नयाँ क्षेत्रहरूमा कलम चलाउन सक्ने दिन पनि रहेको छ। पति पत्नी बीचमा राम्रो सम्बन्ध रहन सक्ने दिन हो भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि सामान्य लाभदायक दिन मान्न सकिन्छ। आज विशेषतः सबै क्षेत्रमा राम्रो समय हो। घरमा पनि गृहिणीहरूले राम्रो सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। सन्तान सुख मिल्न सक्ने दिन पनि रहेको छ, तर हेलचेक्र्याइँ भने पटक्कै नगर्नुहोला। स्वास्थ्य तपाईहरूका लागि सामान्य लाभदायक रहनेछ। शुभ अङ्क 5 अङ्क रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। राशि स्वामी सदैव तपाईहरूको शनि ग्रह रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि। इष्ट देवता कुल देवता। कुनै पनि शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज अलिकति अनावश्यक क्षेत्रमा चाहिँ प्रतिस्पर्धा हुन सक्ने दिन रहेको छ। प्रतिस्पर्धामा हार पनि हुन सक्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। अष्टम स्थानमा चन्द्रमा रहँदा विशेष हरेक क्षेत्रमा अरू दिनभन्दा पनि आफूले चाहिँ ख्याल पुर्याएर अगाडि बढ्नुपर्ने अवस्थाहरू रहन्छ। सवारी साधन चालकहरूले विशेष सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। अनि धारिला हात हतियार आदिको प्रयोग गर्दाखेरि चोटपटक नलाग्ला भन्न सकिँदैन। आफ्नो कार्यक्षेत्रमा दिनभर व्यस्त भए तापनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्ने अवस्थाहरू आउन सक्छ। परिश्रम चाहिँ आज ज्यादा पर्न सक्छ भने आज अलिकति थकानको महसुस पनि ज्यादा हुन सक्ने दिन रहेको छ। प्रतिद्वन्द्वीहरूको चलखेल बढ्नाले केही अप्ठ्यारोमा पर्न सक्ने दिन पनि रहेको छ। फसाउन सक्नेहरू चाहिँ अलिकति ज्यादा सक्रिय हुन्छन्। आफूले नगरेका गल्तीको चाहिँ आफूले सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ। विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ। लेनदेनका कारणले गर्दा विवाद आउन सक्ने सम्भावना रहेको छ। सामाजिक काम गर्नेहरूले पनि पटक्कै जस प्राप्त गर्न सक्दैनन् आज भने विपरीत लिङ्गीहरूबाट पनि विशेष सजग भएर रहनुपर्ने दिन रहेको छ। फस्न सक्ने सम्भावना ज्यादा रहन्छ। आर्थिक रूपमा पनि अलिकति केही हानि नोक्सानीहरू हुन सक्ने दिन रहेको छ। अलिकति ज्यादा मन चञ्चल हुन सक्ने दिन हो। नकारात्मक सोच विचारहरूले डेरा जमाउन सक्ने दिन रहेको छ। कामबाट समुचित मूल्याङ्कन प्राप्त नहुन सक्छ भने परिवारजनसँगको आत्मीयतामा पनि कमी आउन सक्ने दिन रहेको छ। पठन पाठनका क्षेत्रमा विद्यार्थीवर्गले पूर्ण सक्रियता हुन सक्ने दिन पनि छैन भने चिन्ता र छटपटाहटले चाहिँ आज आफूलाई ज्यादा सताउन सक्ने दिन पनि रहेको छ। आम्दानीका स्रोतहरू साँगुरिन सक्ने दिन रहेको छ। आम्दानीका स्रोतहरू बन्द हुन सक्ने दिन रहेको छ भने दाम्पत्य जीवनमा पनि केही घाटा लाग्न सक्ने दिन रहेको छ। पति पत्नी बीचमा केही खटपटका स्थितिहरू उत्पन्न हुन सक्ने दिन रहेको छ। परिवारजनसँगको आत्मीयतामा कमी आउन सक्छ र सन्तानका क्षेत्रहरूबाट पनि आफूलाई केही घाटा लाग्न सक्ने सम्भावना रहेको छ। प्रयत्न गरेको काममा समयमा सिद्ध्याउन सकिँदैन भने इच्छा शक्ति जागे पनि चाहना पूर्ण हुन सक्ने दिन रहेको छैन। आज वैदेशिक क्षेत्रमा रहनेहरूले पनि सावधान रहनुपर्ने दिन रहेको छ। राजनीतिक क्षेत्रमा रहँदा पनि आज अलिकति नकारात्मक आलोचनाको आफू शिकार बन्नुपर्ने अवस्थाहरू आउन सक्दछ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको जगेर्ना गर्नुपर्ने, रक्षा गर्नुपर्ने, सुरक्षामा ज्यादा ध्यान दिनुपर्ने दिन रहेको छ। आहार विहारमा ज्यादा ध्यान दिनुपर्ने दिन रहेको छ आज अरू दिनभन्दा पनि, नत्र स्वास्थ्यमा केही नकारात्मक असरहरू पर्न सक्छ। शुभ अङ्क 8 अङ्क रहेको छ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ कालो रङ रहनेछ आजको भने शुभ दिशा उत्तर रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि तपाईहरुले दिनको सुरुवातमा ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 15% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।